र अध्याय नम्बर 1 मा हितोपदेशबाट बुद्धिका शिक्षाहरू अन्तर्गत हामीले साँचो ज्ञानको विषयमा अध्ययन गऱ्यौँ। त्यसपछि अध्ययन 2 मा फुस्लाए भने राजी नहो भन्ने विषय, र आज हाम्रो विषय छ हितोपदेश 3 अध्यायबाट हृदयको पाटी। र तपाईँहरूले पेपर लिनुहोला र आउनुहोस् हामी पहिला पढौँ हितोपदेशको 3 अध्याय 1 पददेखि 7 पदहरू हामी पहिला पढ्नेछौँ है त। र हामी युवाहरूलाई बुद्धिको खाँचो छ र हामी विभिन्न निर्णयहरू हामीले गर्नुपर्ने हुन्छ। राइट डिसिजन, सही डिसिजनहरू गर्नको लागि हामीलाई बुद्धिको खाँचो पर्दछ र हाम्रो जीवनलाई सही रूपमा अघि बढाउनलाई होइन हामीलाई बुद्धिको खाँचो छ र बुद्धि हामी प्रभुको वचनबाट पाउँछौँ। र हितोपदेशबाट बुद्धिका शिक्षाहरू हामी सिक्दैछौँ। हितोपदेश 3 अध्याय 1 देखि 7 पद हामी पढौँ। हे मेरा छोरा, मेरो अर्तीलाई नबिर्स, तर तिम्रो हृदयले मेरा आज्ञाहरू पालन गरोस्, किनभने तिनीहरूले तिमीलाई लामो आयु, जीवनका वर्षहरू र शान्ति थपिदिनेछन्। कृपा र सत्यताले तिमीलाई नछोडुन्, तिनलाई आफ्नो गलामा बाँधिराख, तिनलाई आफ्नो हृदयको पाटीमाथि लेख। यसो गर्नाले तिमीले परमेश्वर र मानिसको दृष्टिमा अनुग्रह र असल समझ पाउनेछौ। आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख र आफ्नै समझमाथि भर नपर। आफ्ना सबै मार्गहरूमा उहाँलाई मान र उहाँले तिम्रा बाटाहरू सिधा तुल्याउनुहुनेछ। आफ्नै दृष्टिमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र खराईबाट अलग हौ। सिक्नुपर्ने कुरा धेरै छन् यस खण्डबाट, तर हामी यो 3 पदमा उल्लेख भएको यो हृदयको पाटी भन्ने शब्दहरूलाई चाहिँ त्यसमा जोड दिउँ, फोकस त्यसमा हाम्रो यस समय हुनेछ, हामी त्यसमा अघि बढौँ। हृदयको पाटी। र 3 पद फेरि हेर्नुहोस् त, कृपा र सत्यताले तिमीलाई नछोडुन्, तिनलाई आफ्नो गलामा बाँधिराख, तिनलाई आफ्नो हृदयको पाटीमाथि लेख। त हृदयको पाटी भनिएको छ र यसलाई हामीले बुझ्ने प्रयास गरौँ आज। यसको अर्थ के होला त, के भन्न खोजिएको होला हृदयको पाटी? अब पाटी भने के हो थाहा छ तपाईँहरूलाई? कसलाई थाहा छ पाटी भने? र हामी अहिले यस समयमा पाटीको त त्यति प्रयोग गर्दैनौँ, त्यति हामीलाई याद पनि छैन, हुँदैन होइन। यो चाहिँ कुनै एउटा लेख्ने कुरा होइन। पहिला कपी नहुँदा, नोटबुक नहुँदा ढुङ्गाको पाटी होला अथवा के को पाटी छ, त्यसमा चाहिँ लेख्ने, कोरेर लेख्ने, अथवा एउटा कुनै लेख्ने ठाउँ भनेर बुझौँ न होइन, हृदयको पाटी। त यो चाहिँ कागजको पाटी होइन, ढुङ्गाको पाटी होइन, कस्तो रहेछ त? हृदयको पाटी भनिएको छ। अनि यसमा चाहिँ लेख्न मिल्दो रहेछ। त नम्बर 1, त्यहाँ तपाईँले लेख्नुहोस् त खाली ठाउँमा हृदयको पाटीमा लेखोट भन्ने शब्द लेख्नुहोस्। लेखोट लेख्न सकिने रहेछ। त्यहाँ केही कुराहरू लेख्न सकिन्छ, वास्तवमा धेरै कुराहरू लेख्न सकिन्छ यो हृदयको पाटीमा। तर यसमा के लेखिने, के लेखिन्छ भन्ने विषयमा हामीले होसियारी हुनुपर्ने रहेछ। हामी युवाहरू छौँ, हाम्रो हृदय एउटा पाटी जस्तो, मानौँ एउटा खाली कागज जस्तो, खाली पेपर जस्तो होइन, खाली ब्ल्याङ्क कागज जस्तो, जहाँ चाहिँ लेख्न सकिन्छ। त अब के लेखिने त यहाँ, त्यो साह्रै महत्त्वपूर्ण छ। त दोस्रो कोरिन्थीको हामी पुस्तकमा पनि जाउँ एकैछिन, हितोपदेशमा फेरि हामी फर्किहाल्नेछौँ। दोस्रो कोरिन्थी 3 अध्याय 3 पद हेर्नुहोस् तपाईँले। पुरानो नियममा मात्र होइन, नयाँ नियममा पनि हृदयको पाटीको कुरा गरिएको छ। दोस्रो कोरिन्थी 3 अध्याय 3 पदमा लेखिएको छ, हेर्नुहोस्। यो प्रकट गरिएको छ, तिमीहरू ख्रीष्टको पत्र हौ, जसको रचना हाम्रो सेवाद्वारा भएकै हो, जुन पत्र चाहिँ मसीले होइन तर जीवित परमेश्वरको आत्माले लेखिएको हो, ढुङ्गाका पाटीहरूमा होइन तर हृदयका मासुरूपी पाटीहरूमा लेखिएको हो। ल हेर्नुहोस्, हृदयको पाटीमा लेख्न सकिन्छ। त सुसमाचारको कुरा आएको छ यहाँ, त यो चाहिँ हृदयमा लेख्न सकिन्छ। त हृदयको पाटी। त हितोपदेशमा फेरि फर्केर आउनुहोस्, त यहाँ बुद्धिको कुरा के छ त? यहाँ परमेश्वरबाट साह्रै महत्त्वपूर्ण, तपाईँ र मेरो लागि साह्रै ठुलो बुद्धिको विषय यहाँ आएको छ कि उहाँले भन्नुभयो कृपा र सत्यताले तिमीलाई नछोडुन्। हितोपदेश 3:3, तिनलाई आफ्नो गलामा बाँधिराख, तिनलाई आफ्नो हृदयको पाटीमाथि लेख। लेख भनिएको छ। त्यो लेख भन्ने शब्दलाई पनि याद गर्नुहोस्। त लेख्न मिल्दो रहेछ यो हृदयको पाटीमा। अनि एक हिसाबले तपाईँ र म पनि लेख्न सक्छौँ।
अथवा जिम्मेवारी हाम्रो हातमा पनि छ। त्यो कुरालाई हामीले बुझ्नु पर्यो। त तपाईँले हेर्नुहोस् त, यो नोटको तपाईँले पाउनुभयो कागजको नोटमा अब खाली ठाउँ अर्को के लेख्नुहोस् त, हृदयमा भनेको छ अनि खाली ठाउँ छ त्यहाँ दिनहुँ भन्ने शब्द लेख्नुहोस्। दिनहुँ, हरेक दिन हृदयमा दिनहुँ लेखिने कार्य भइरहेको हुन्छ। बाल्यकाल र जवान अवस्थामा माटोको कोमल पाटी जस्तै हृदयमा सजिलै लेखोट छापहरू बस्छन्। त्यसलाई हामीले याद गर्नु पर्यो, बुझ्नु पर्यो। त के रहेछ त कुरो भन्दा, जसरी तपाईँ र म हामी जन्मन्छौँ र हामी बाल्यकाल हुँदै हुँदै युवावस्थामा अघि बढ्दै जान्छौँ, हामी सबैको के छ त, हामी सबै हृदयको पाटी लिएर आउँछौँ। अनि कस्तो हृदयको पाटी लिएर आउँछ त? मानविक हिसाबले ब्ल्याङ्क। अब पूर्ण रूपमा ब्ल्याङ्क त होइन यस अर्थमा कि हामी सबै पापी स्वभावमा जन्मिन्छौँ। त यो हृदय दुष्ट, छली, खराब छ। तर पूर्ण रूपमा ब्ल्याङ्कै त नहोला, तर के भन्न सकियो, बुझ्न सकिन्छ, यसमा लेख्न सकिन्छ, छापहरू यहाँ पार्न सकिन्छ, पर्दछन्। र तपाईँ बाल्यकाल तपाईँको कहाँ बित्यो, कसरी बित्यो, तपाईँले यसो विचार गर्नुहोस्, कल्पना गर्नुहोस्, याद गर्नुहोस्, सोच्नुहोस्। तपाईँ जसरी हुर्किनुभयो आफ्नो आमासँग अथवा बुवासँग, ती सबै कुराहरू तपाईँले अहिले बाल्यकाल सम्झिँदाखेरि ती एउटा सम्झना मात्रै तपाईँलाई लाग्ला, तर ती वास्तवमा सम्झनाहरू मात्र होइनन्, तर ती त तपाईँको हृदयको पाटीमा लेखिएका अथवा लेखिने क्षणहरू थिए नि, होइन र? जति बेला तपाईँको हृदय एकदम कोमल थियो र छापहरू परियो, तपाईँ कति धन्यका जसको आमा बुवा प्रभुलाई चिन्नु भएको थियो, क्रिस्चियन हुनुहुन्थ्यो, उहाँले तपाईँलाई सानैबाट परमेश्वरको वचनहरू सुनाउनु भयो, त्यो छाप राखिदिनु भयो, नियमित सानैदेखि सन्डे स्कुलमा चर्चमा ल्याउनु भयो। तपाईँ धन्यको आशिषित व्यक्ति हो। तपाईँको हृदयको पाटीमा सुसमाचार, प्रभुको वचनका छापहरू, सत्यताहरू रहे। तर दुःखलाग्दो अवस्था धेरै पटक भयो होला सायद, जति बेला तपाईँको जीवनमा बाल्यकालमा अहिले युवावस्थामा आउँदा पनि राम्रो अनुभवहरू भएनन्, व्यक्तिहरूद्वारा, समाज, परिवार, साथीभाइ खराब कुराहरू छापिन खोजियो अथवा छापिए। त साह्रै होसियारी हुनुपर्नेछ। हृदयको पाटी तपाईँको आज अवस्था कस्तो छ हृदयको? हरेक दिन यसमा छापिने कार्य भइरहेको हुन्छ। मानव कि एउटा स्ट्याम्प छ होइन, एउटा होइन धेरै छ। अनि जोसँग तपाईँको सम्पर्क हुन्छ त्यो साथी, त्यो भाइ, त्यो दाई, दिदी, अङ्कल, आन्टी, परिवारको मान्छे होला, समाजको मान्छे होला, तपाईँसँग कन्ट्याक्ट भयो, तपाईँ नजिकमा हुनुहुन्छ, छाप्दैछ तपाईँको हृदयमा ड्याङ ड्याङ। कस्तो अचम्म। त होसियार हुनुपर्ने विषय रहेछ। यति महत्त्वपूर्ण हृदय छ जसको विषय अझै हामी हेर्दै जान्छौँ, पढ्दै जान्छौँ। यो हृदय यति महत्त्वपूर्ण छ, त्यो हृदय तर सजिलै छाप्न सकिन्छ, त्यहाँ लेख्न पनि सकिन्छ। त यसमा हामी साह्रै सचेत हुनु पर्यो। तपाईँ कोसँग सम्पर्कमा राख्नुहुन्छ, कसकोसँग तपाईँको नजिकको सम्बन्ध छ, सङ्गति छ। त्यसैले खराब चाहिँ सङ्गतले एउटा भला चरित्रलाई बिगार्छ भन्ने कारण त्यो छाप त्यो प्रकारले पर्दछ। यस्तो प्रकारको हुन्छ कि तपाईँलाई थाहा छ छापमा के हुन्छ त, त्यहाँ कुनै मानव एउटा स्ट्याम्प छ, त्यहाँ छाप लायो, अनि त्यही तुरुन्तै कसैमा फेरि अर्को ठाउँमा लगायो भने फेरि त्यो सर्न सक्छ, ठ्याक्कै त्यही नै उत्रिन्छ एक हिसाबले। त्यही जस्तो जसलाई हामी आफ्नो हृदयमा छाप्न दिइरहेका छौँ, प्रभाव पार्न दिइरहेका छौँ, अनि त्यही कुरा अब हाम्रो जीवन बाहिर निस्कन थाल्दो रहेछ। अनि त्यही कुरा अब हामी दोस्रो कुरा, दोस्रो बुँदामा यहाँ विचार गर्छौँ। त नम्बर 2 हेर्नुहोस् तपाईँले, नम्बर 1 हामीले हेऱ्यौँ हृदयको पाटीमा लेखोट। यसमा हामीले यति बुझौँ कि लेख्न सकिन्छ। यसमा चाहिँ के लेख्ने हो त? हितोपदेश 3:3 अनुसार कृपा र सत्यता हो, त्यसलाई नछोड्नु, त्यसलाई गलामा बाँधिराख्नु, त्यसलाई हृदयमा लेख्नु भनेको छ। तर दुःख लाग्दो कुरा धेरै पटक अरू कुराहरू पनि लेखिने सम्भावना त्यहाँ हुन्छ। नम्बर 2, हृदयको पाटीबाट अब खाली ठाउँमा लेख्नुहोस्, प्रकट भन्ने शब्द लेख्नुहोस्। यसलाई प्रकट, प्रकटीकरण अथवा प्रकट, अथवा भन्न खोजेको के हो त, जुन कुरा तपाईँको हृदयमा अब छापिन्छ, जे कुरा तपाईँले लिनुभएको छ, अब त्यही तपाईँले पनि बाहिर निकाल्न थाल्नुहुन्छ। म बाहिर निकाल्न थाल्छु। हितोपदेश 4 अध्याय 23 पद हेर्नुहोस् त, एक पाना यतापट्टि। त्यसैले यहाँ अर्को साह्रै महत्त्वपूर्ण बुद्धिको कुरा यहाँ आएको। हितोपदेश 4:23 पद, आफ्नो हृदय पुरा यत्नसित सम्हालेर राख।
यो सम्हाल्नु भन्ने शब्द के हो? किप भन्ने शब्द छ। अर्थात् हिब्रूमा यसको अर्थ के हो त? जसरी एउटा सुरक्षाकर्मीले, गार्डले एकदम गार्ड गरेर राख्छ होइन, पहिला पहिला धरहराहरू हुन्थ्यो, टावर हुन्थ्यो, त्यसलाई किप भनी भन्ने गरिन्थ्यो होइन। त्यसले सुरक्षा दिने काम गर्थ्यो, एकदम सुरक्षा साथ त्यसलाई राख्नु पर्थ्यो। त्यही जस्तो यत्नसित सम्हालेर राख, छेकबार राख्ने हो कि त्यहाँ के के गर्नुपर्ने हो? सम्हाल्नु, सुरक्षित राख्नु भन्ने अर्थ हो यत्नसित। यत्न भनेको अर्थ के हो? एकदम परिश्रम साथ, मेहनत साथ। किन? किनकि यसैबाट जीवनका धाराहरू निस्कन्छन्। अथवा तपाईँको जीवन के हो त, कस्तो? तपाईँको बोली, व्यवहार, विचार, यो तिनवटा तपाईँले याद गर्नुहोस्। विचार छ, त्यसैबाट बोली निस्कन्छ अनि व्यवहारहरू निस्कन्छ। त्यो एक हिसाबले हाम्रो जीवनको धाराहरू अब हृदयबाट त्यो आउँदछ। तपाईँको हृदय खराब छ, खराब छापहरू परेको छ, संसारको प्रभावको छाप होला। तपाईँको हृदयको पाटीमा संसारिकता, दुष्टताको छाप परेको छ, त्यही अब बाहिर निस्कन थाल्दछ। अथवा सुसमाचार, परमेश्वरको वचन सत्यता छ, त्यही बाहिर निस्कदछ। त यत्नसित सम्हालेर राख्नु साह्रै महत्त्वपूर्ण विषय छ। त हृदयमा जे लेखेको छ, छापिएको छ। अब तपाईँले 2 नम्बर हेर्नुहोस्, अर्को खाली ठाउँमा यहाँ शब्द त्यही भन्ने शब्द लेख्नुहोस्। त्यही बाहिर प्रकट हुन्छ। जे छापिएको छ, लेखेको छ, त्यही प्रकट हुन्छ। जे भित्र हामीले लिएका छौँ, हृदयभित्र गएको छ, त्यही नै अब बाहिर प्रकट हुन थाल्दो रहेछ। हृदयको पाटीमा लेखोट नम्बर 1, नम्बर 2 हृदयको पाटीबाट प्रकट, अब प्रकट हुन थाल्छ, देखाउन हामी थाल्छौँ, निकाल्छौँ त्यही कुरा। हाम्रो हृदयमा परेको छाप अब हामी अरूहरू बिच प्रकट गर्न गर्छौँ, छाप्छौँ भनौँ एक हिसाबले। जति व्यक्तिहरूले तपाईँको जीवनमा छापे, उनीहरूले पनि पाए अनि त्यही छापे नि त होइन। सायद सुसमाचार कहिले बुझ्न पाएनन्, त्यही दुष्टताको छाप मात्रै पाए हृदयको पाटीमा, अनि त्यही प्रभाव तपाईँमा पार्यो। त्यसैले त्यस्तो व्यक्तिहरूबाट टाढा रहनु, होसियार हुनु महत्त्वपूर्ण छ। कि तपाईँ र मेरो, विशेष गरी हामी युवाहरूको, प्रिटिन, टिन अनि अझै नानीहरू, हृदयको पाटी एकदम कमलो, सजिलै छाप परिहाल्ने। विचार, बोली र व्यवहारबाट यी छापहरू बाहिर प्रकट हुन्छन्। अनि अर्को खाली ठाउँमा लेख्नुहोस्, अब त्यसको के हुन्छ? प्रतिफल पनि हुन्छ। त्यो प्रतिफल भन्ने शब्द लेख्नुहोस्, त्यहाँ महत्त्वपूर्ण छ। यदि त्यहाँ प्रतिफल नहुने भए त सायद मतलब हुँदैन थियो होला। छाप पर्यो टन्नै होइन, ठिक छ, के भयो र? जे जे छाप पर्यो आफ्नो हृदयको पाटीमा त्यही बाहिर देखाइयो त के भयो र? किन हामीले मतलब राख्नु? त कारण के रहेछ त? त्यसको लेखा रहेछ नि त, प्रतिफलहरू हुन्छन्। न्यायकर्ता परमेश्वरको सामु लेखा दिनुपर्ने रहेछ। लेखा दिने दिन त्यहाँ सधैँ हुँदछ। त यो कुरा बुझ्दै अब हेर्नुहोस् त, आउनुहोस् नम्बर 3 मा, हृदयको पाटीको खाली ठाउँमा लेख्नु सुरक्षा। सुरक्षा। हृदयको पाटीमा लेखोट हामीले हेऱ्यौँ, लेख्न मिल्छ, लेखिरहेको हुन्छ हरेक दिन। याद गर्नुहोस्, दिनहुँ दैनिक, आज दिनभरि लेखिने कार्य भयो। आज तपाईँले वचनबाट सुन्नुभयो, ध्यान दिएर सुन्नुभयो भने सायद वचनबाट केही न केही तपाईँको हृदयमा छाप पर्यो, लेखिन्छ। हृदयको पाटीबाट अब अर्को कुरा हेर्नुहोस् तपाईँले, प्रकट। नम्बर 3, हृदयको पाटीको सुरक्षा। तपाईँले अर्को खाली ठाउँमा लेख्नुहोस् यहाँ, यति महत्त्वपूर्ण भन्ने शब्द, यति महत्त्वपूर्ण हृदयको पाटीलाई यत्नसित सुरक्षा दिनु पर्दछ, किन यहीँबाट हाम्रो जीवन निर्वाह हुँदछ। पछि हृदयको पाटीमा जे छापिएको छ त्यही नै चाहिँ यत्नसित हामीले सुरक्षा राख्नुपर्छ, किनभने त्यही कुरा नै बाहिर निस्कन्छ। अनि जे बोली विचार व्यवहार निस्किन्छ, हरेक हाम्रो कामको के हुन्छ, प्रतिफल हुने रहेछ। कसले देखेको छ र, कसैलाई थाहा छ र? कसले भिडियो क्यामेरा लिएर हाम्रो पुरै दिनौँको दिनचर्याको भ्लग बनाएको छ र? पहिला मैले त्यही सोच्थेँ, परमेश्वरले स्वर्गदूत खटाइदिनु भएको छ होला मेरो लागि, अनि उसले सधैँ मेरो खिचिरहन्छ क्या, सबै थाहा हुन्छ रेकर्ड। तर पछि ठुलो हुँदै जाँदा वचन बुझ्दै गर्दा के भयो त, कुरा त्यस्तो होइन रहेछ, कुरा त्योभन्दा अझै डरलाग्दो रहेछ। प्रभुलाई त भिडियो क्यामेरा चाहिँदैन रहेछ, हेर्नु सबै कुरा थाहा हुन्छ होइन। त सबै कुराको हामीले त्यहाँ लेखा दिनुपर्ने हुन्छ, त्यसले एकदम सुरक्षा यसलाई दिनुपर्दछ। यसलाई सार्वजनिक पार्टी होइन, तर पवित्र अलग पारेको पार्टी बनाइनु पर्दछ।
तपाईँहरू को को चाहिँ सार्वजनिक टोइलेटमा जानुभएको छ? रत्न पार्कतिर, बस पार्कतिर कोही जानुभएको छ? कोही न कुनै बेला जानुभयो होला। बस पार्कतिर पुग्नु परेन, हाम्रै कलेज स्कुलकै कुरा गरौँ न होइन। टोइलेटमा के हुन्छ, पुरै मार्किङहरू हुन्छ नि होइन, विभिन्न त्यहाँ केरकारहरू गरे हुन्छन्। अनि धेरै जस्तो युवा लेख्ने त त्यही हो होइन, लभ साइन लेख्छन् खालि होइन। अनि त्यसपछि आफ्नो नामको लेटर, अनि त्यसपछि अर्को नामको होइन मान्छेको लेटर, अनि लभ्स होइन। पहिला पहिला त्यो कुरा सोच्दाखेरि अहिले हाँसै उठ्ने होइन, लाजै लाग्ने मान्छेहरू, युवाहरू, टिनेजर अवस्था त्यस्तो हुन्छ। हुन त अहिले पनि कतिजना हामी त्यस्तै भएर गइरह होला, प्रिटिन टिन नानीहरू होइन, ओ त्यसको त्यसको लभ पऱ्यो अरे, ओ त्यो त्यसको यस्तो पऱ्यो अरे होइन। स्कुल कलेजमा त्यस्तो हुन्छ नि होइन। अनि भित्तामा लेखिरहेको हुन्छ, केरिरहेको हुन्छ, पुरै केरकार गरेर हुन्छ म। अनि स्कुलको चाहिँ कलेजको अनि त्यसको पब्लिक बाथरुमहरू चाहिँ पुरै केरिएको हुन्छ नि। त सुरुमा नयाँ हुँदाखेरि त्यति केरकार हुँदैन, अनि समय बित्दै गयो, केर्दै केर्दै एउटाले केर्छ, अर्कोले केर्छ, केर्दा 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 कति धेरै केरकारै केरकार। अनि जसले जे लेखिदिनु भयो फेरि त्यहाँ होइन, कसले कन्ट्रोल गर्ने, कसले के गर्ने, त्यो बिचरा भित्ता थियो है, उसको के दोष थियो होला। त जसले पनि आउँछ लेखिदिन्छ, के के लेखिदिन्छ, कस्तो लेखिदिन्छ। त सार्वजनिक पार्ट हो, पार्टी भने त्यस्तो साह्रै दयनीय अवस्था। कहिलेकाहीँ त एकदम पढ्न नमिल्ने कुरा लेख्दै आउँछ, कस्तो नराम्रो कुरा लेख्या होला, कस्तो नराम्रो घिनलाग्दो अवस्था त्यो पार्टी, हेर्दा पनि नराम्रो। अनि साँच्चै त्यो पार्टीको तपाईँले कल्पना गर्नुहोस् अनि आफ्नो हृदयको विषयमा सोच्नुहोस्। अनि दुःख लाग्दो कुरा के रहेछ त, धेरै पटक हाम्रो हृदय त्यस्तै भएर आउँदो रहेछ, हृदयको पार्टी अझ त्योभन्दा नराम्रो होला कहिलेकाहीँ, किन हामी एकदम केयरलेस छौँ। हाम्रो पार्टी हामी यसलाई एकदम सुरक्षित, परमेश्वरलाई पवित्र, यत्नसित यसलाई सम्हाल्ने होइन, सबैको लागि खुल्ला छोडिदिएको छ। पब्लिक पार्टी हो है साथी होला है, ऊ पनि सँग नि सङ्गत छ, उसलाई पनि प्रभाव पार्न दिएको छ, उसलाई पनि छाप मार्न दिएको छ, उसलाई पनि लेख्न दिएको छ। कुनै त्यहाँ छान्ने काम, जाँच्ने काम छैन, फिल्टर सिस्टम छैन, सबैलाई स्वागत। अनि तपाईँको हृदय खत्तम घिनलाग्दो नभएर अनि कसको हुने त, मेरो नभए कसको हुने त? त हृदयको पार्टीको सुरक्षामा हामी युवाहरू धेरै पटक चुकेको हुनाले नै युवाहरू हामी प्रभुबाट टाढा भएको। हाम्रो बिचमा जतिजना हामी युवाहरू छौँ, जतिजना थिए, किन प्रभुलाई त्यागेर गए? अनि आउने दिनहरू हाम्रो माझबाट कतिजना त्यागेर जानु होला, किन त्यो हुनेछ होला? त यही हो, यत्नसित हृदयलाई सम्हालेर राखिएको छैन, सबै प्रभावहरू सबै छापहरू सजिलै ग्रहण गरिएको छ। अनि अहिले त टाढा जानु परेन। अहिलेको आमा बुवाहरू कहिले के हुन्छन् बिचरा नजानेका नबुझेकाहरू, मेरो बाबु मेरो नानी कति ज्ञानी छ है, आमा बिहानदेखि बेलुकासम्म कहीँ पनि जाँदैन, घरमै बस्छ, कति ज्ञानी। त घरमा के गरेर बस्छ त हो? उसको घरमै बसी बसी दिनभरि रातभरि हजारौँ मान्छेसँग कन्ट्याक्ट भइरहेको हुन्छ, प्रभाव उसले लिइरहेको हुन्छ। अनि आमा बुवा चाहिँ मक्ख परेर जान्छ, कति ज्ञानी छोराछोरीको, कोहीसँग सङ्गत छैन, कोहीसँग चाहिँ त्यस्तो ऊ चाहिँ हिँड्दैन, तर उसले पुरै फोन चलाएर, उसलाई त फोन दिए पुग्छ, अरू केही चाहिँदैन, कति ज्ञानी छ, बाहिर घुम्न जान नि मन भन्दैन, उसलाई फोन र वाइफाई भयो कति पुग्छ, कति ज्ञानी मेरो छोराछोरी। अनि सायद हाम्रो अवस्था त्यस्तै छ होला। त तपाईँ र म होसियार हुनु पर्यो। हामीले प्रभावहरूलाई ठाउँ दिइरहेका छौँ अनि त्यसले छाप मारिरहेको छ। आउँछ ड्याङ्ग एउटा भिडियो हेऱ्यो, ड्याङ्ग त्यसले छाप पारिहाल्यो। युट्युब फेरि अर्को स्क्रोल गरेर अर्को भिडियो र ड्याङ्ग छाप त पारिहाल्यो। छाप पार्दा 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 तपाईँको हृदयको पार्टी त कस्तो भइरहेछ होइन। राम्रै छापहरू हो भने त त्यो ठिकै हुने थियो। हेर्नुहोस् त हितोपदेश 3:3 फेरि फर्केर हेर्नुहोस्। लेख्नुपर्ने के हो हृदयको पार्टीमा? कृपा र सत्यता। त संसारमा त कृपा र सत्यता पाइँदैन, पाइन्छ? त्यो त येशू ख्रीष्टमा मात्रै पाइन्छ। त येशू ख्रीष्ट हाम्रो हृदयमा छाप पार्न चाहनुहुन्छ। हामीलाई परमेश्वरको उद्देश्य कि हामी हरेकको जीवनमा पुत्रको रूपमा ढाल्नु, त्यो छापमा हामीलाई पार्दै जानु, ख्रीष्ट जस्तै बनाउँदै जानु, उहाँको उद्देश्य त्यो हो। तर हामी चाहिँ शैतानको उद्देश्यलाई प्रोत्साहन दिइरहेका हुन्छौँ, प्रभुको उद्देश्यलाई लत्याइरहेका हुन्छ धेरै पटक। यदि त्यसो हो भने हामी त्यसलाई सच्याउँ। आजै तपाईँले मोबाइल चलाउनु होला, कम्प्युटर चलाउनु होला, इन्टरनेट चलाउनु होला, सचेत भइकन त्यो तपाईँकै कुरा हो यो। मेरो आमा बुवालाई त थाहा छैन, कसैलाई पनि थाहा छैन, तर तपाईँले आफैलाई धोका दिइरहनु भएको छ। हामी त्यसमा केयरलेस हुन्छौँ भने हामी आफै फसिरहेका छौँ। हामी सोचिरहेका हुन्छौँ टिनेजर युवाहरू, म त राम्रो मान्छे हो, राम्रै गरिरहेको छु, आमा बुवाको आँखा छल्न पाइयो, तर हामी चाहिँ आफ्नै खुट्टामा बन्चरो हानिरहेका हुन्छौँ, फसिरहेका हुन्छौँ। त्यसमा हामी सचेत हुनु पर्यो। त हाम्रो लागि चुनौती त्यही हो आज। पहिलाको समयमा प्रचार गर्दाखेरि भन्नु पर्थ्यो होला, साथीसँग चाहिँ घुम्न जान नदिनुहोस् है नानीहरूलाई, युवाहरू होसियार हो है सङ्गतसँग। आज पनि कुरा त त्यही हो, प्रभावकै कुरा हो। तर आज चाहिँ के भयो त, अब तरिका फरक भयो। झन् शैतानको एट्याक, आक्रमण झन् चुस्त, झन् एकदम स्ट्राटेजिक, झन् खतरापूर्ण भयो। मोबाइलद्वारा, हाम्रो मोबाइल हात हातमा छ, अनि यस्तो प्रकारले उसले यसलाई प्रयोग गर्यो कि एकदम हेर्दाखेरि इनोसेन्ट, निर्दोष देखिने, तर एकदमै फस्ने। अनि त्यसमा हामी एकदम सचेत हुनु पर्यो। अनि तपाईँ र मैले त वचनबाट यसरी सुन्ने हो, सल्लाहहरू हामी लिन्छौँ, शिक्षा लिन्छौँ, त निर्णय गर्ने हात चाहिँ तपाईँमा छ, तपाईँको जिम्मेवारी हो। तर भन्छ होइन ठिकै छ, मतलब छैन, त्यसको प्रतिफल भोग्न पनि तपाईँ तयारी हुनु पर्यो। त मोबाइल, कम्प्युटर, इन्टरनेटलाई हामीले चाहिँ एकदम होसियार भएर प्रयोग गर्नुपर्छ भन्ने कुरालाई एकदम हृदयमा लियौँ, सचेत हौँ। र हाम्रो गेम खेल्ने बानी होला, मोबाइल गेमिङ होइन, इन्टरनेट होला, तर होसियार भएन भने त्यसले कस्तो प्रभाव हाम्रो हृदयमा पारिरहेको छ, हृदयको पार्टीमा कस्तो छापहरू यसले पार्दैछ, सचेत हुनै पर्यो। आज तपाईँ र मेरो लडाइँ कहाँ छ त? हाम्रो गोजी गोजीमा छ, खल्ती खल्तीमा, र सचेत हुनु पर्यो। र हामी साँच्चै क्रिस्चियन युवा र मुक्ति नै पाएको छैन, पवित्रताको विषयमा गम्भीर छैन भने त मतलब भएन, होइन? तर साँच्चै हामी पवित्रताको विषयमा गम्भीर छौँ, मुक्ति पाएको हो भने त्यसमा सचेत हौँ। तपाईँले त्यो एक्सन लिनुहोस्, आफ्नो हृदयको पार्टीलाई एकदम सुरक्षित राख्नुहोस्। त्यो मेरो लागि सङ्घर्ष छ, तपाईँको लागि सङ्घर्ष छ। अनि यो सङ्घर्ष हामी यस शरीरमा रहौँजेलसम्म, पुरानो स्वभाव भएको शरीरमा रहौँजेलसम्म हुनेछ। तर यसको मतलब यस्तै रहेछ भन्ने होइन। विजयी विजयी हुँदै हामी जान सक्छौँ, अझै परिपक्व हुँदै जान सक्छौँ। त लडाइँ ठुलो छ, त हामी सचेत हौँ, त हृदयको पार्टीलाई एकदम सुरक्षित राखौँ। एउटा सार्वजनिक पार्टी होइन, तर पवित्र, परमेश्वर अलग पारिएको, मेरो हृदय प्रभुको लागि अलग पारिएको छ। पवित्र भन्ने शब्दको अर्थ त्यही हो, अलग पारिएको, प्रभुलाई मैले सुम्पेको छु। यसमा अरू कुराहरूले, संसारले, शैतानले छाप लाउनु पाउँदैन, मिल्दैन। मानव एउटा व्हाइट बोर्ड छ, त्यो व्हाइट बोर्डमा लेख्नलाई मान्छेहरू लाइन लाएर बसिरहेको छ, सबैसँग मार्कर छ, मार्कर पनि पर्मानेन्ट मार्कर, फेरि ओहो छाप पारिछ, त्यो त मेट्नै नसकिने, लाइन लागेर भएछ। तपाईँको काम के हो अब? पछाडि मानौ यहाँ व्हाइट बोर्ड छ, होइन होइन होइन, मिल्दैन है, मिल्दैन है, जो पाइँदैन लेख्न पाइँदैन है, यो हृदयको पार्टी पवित्र छ, प्रभुको लागि सुम्पिएको हो, होइन होइन, मिल्दैन मिल्दैन, यत्नसित सम्हाल्ने, सुरक्षा दिने भने त्यो। त्यसरी हामी गर्छौँ भने हामी बुद्धिमान युवाहरू हौँ। यो बुद्धिलाई हामीले अपनायौँ, अनि त्यसको आशिष अब हामीले पाउने हो, तपाईँले हो नि त पाउने आशिष फेरि त्यसको। तर हामी भन्छ ठिक छ, सबैलाई खुल्ला छ, आउनुहोस् आउनुहोस्, लेख्नुहोस्, जे लेख्यो नि भयो, साइन गर्नुहोस्, होइन? त त्यसको अब नकारात्मक प्रतिफल पनि फेरि हामीले नै भोग्ने हो। त त्यसैले युवाहरू यो कुरालाई आज हृदयमा राखौँ, हृदयको पाटी सधैँ सम्झौँ। तपाईँ र म धेरैपल्ट के सोध्छौँ त, म के सोध्छु, म त एकदम बाठो मान्छे छु, म बुद्धिमान मान्छे छु, म त ठिक ठिक निर्णय गर्न सक्छु, म ठ्याक ठ्याक जाँच्न सक्छु। तर त्यस्तो हुँदैन रहेछ। हामी धेरैपल्ट फेल खान्छौँ, लड्नेछौँ निश्चित रूपमा, किन हामीभन्दा धेरै बाठो छ नि शैतान, हामीभन्दा धेरै बुद्धिमान, धेरै बाठा विद्वान मान्छे त लडेका छन् भने हामी लड्दैनौँ होला। तर त्यो भ्रममा नपरौँ न, म त अलिक राम्रै छु, म त सक्छु, त्यसो नगरौँ। तर यो हृदयको पार्टी एकदम सेन्सिटिभ विषय छ, मैले एकदम जोगाउनु छ। जोगाउन म धेरैपल्ट असक्षम भइरहेको छु, मलाई क्षमा गर्नुहोस्, मलाई बल दिनुहोस्। त सामाजिक सञ्जालहरू तपाईँले कसरी प्रयोग गर्नुहुन्छ, साथीसँग प्रभाव तपाईँले कसरी लिनुभएको छ त्यसलाई तपाईँले चाहिँ विचार गर्नुहोस्, हेर्नुहोस्, विश्लेषण गर्नुहोस्। कतिलाई अनफ्रेन्ड गर्नुपर्ने छ कि, अनफलो गर्नुपर्ने छ कि, कति युट्युब च्यानल अनसब्सक्राइब गर्नुपर्ने छ कि। हृदय त जोगाउनु पर्यो, हेर्नुहोस्, सम्हालेर यत्नसित सम्हाल्नु छ। त्यो तपाईँले गर्ने निर्णय हो, तपाईँले गर्नु पर्यो। त भोलिको दिनमा त्यसको प्रतिफल तपाईँले भोग्नुहुँदा तपाईँ रुने एक्लै हुन्छ, गाह्रो छ। हाँस्नलाई बरु आउने मान्छेहरू पाइन्छ, सँगै हाँस्नेहरू, सँगै रुनेहरू त पाउन गाह्रो छ। अनि त्यति बेला त एक्लै रुँदाखेरि गाह्रो पर्ला। त अहिले नै चाहिँ बुद्धिमानी निर्णय लिने हो, होइन? धेरै प्रकारका आँसुहरू हुँदो रहेछ नि त। कुनै एउटा पश्चातापी आँसु, कुनै चाहिँ अब सांसारिक शोकको आँसु, आफ्नै मूर्खताले ल्याएको आँसु त होइन। कसरी तपाईँ प्रभुका ल्याउनुहुन्छ? लाजै हुन्छ हौ। प्रभुको लागि जिउँदा जिउँदै पनि आँसु आयो भने ल ठिक छ, प्रभुका जानु पनि एउटा साहस आउँछ। त तपाईँ आफै वचनलाई तोड्नुहुन्छ। हृदयको पाटीलाई सम्हालेर राख्नुपर्छ है। शिक्षा छ, बुद्धिको कुरा छ है, सबैले तपाईँको हृदयको पाटीमा लेख्न खोजिरहेछ, छाप पार्न खोजिरहेछ, तपाईँलाई छुन खोजिरहेछ, होसियार है, सतर्क है भन्ने थाहा हुँदाहुँदै तपाईँ हेलचेक्राइ गर्नुहुन्छ। सबै प्रभावलाई ओके, सबै संसारको कुरा पनि लिइरहेको छ। वचनको कुरा लिनुहोस्, कृपा र सत्यता लेख्ने हो, त्यसलाई ठाउँ दिनुहोस्, त्यो छैन। अनि त्यसबाट आउने पीडाहरू प्रभुको दण्ड अथवा प्रभुको ताडनाको आँसु त साह्रै नमिठो हुन्छ। ठिक छ, पश्चाताप गर्नुहोस्, फर्कनुहोस्, प्रभु अनुग्रही हुनुहुन्छ, तर त्यो पीडा त साह्रै पीडादायक हुन्छ, होइन र? अनि धेरैले त्यसरी बाटो बिराएका छन्, साक्षी बिगारेका छन्। र एकचोटि साक्षी बिग्रेपछि धेरै गाह्रो हुन्छ, होइन र? चुनौतीपूर्ण छ। त हामी त्यो कुरालाई याद गरौँ र हृदयको पाटीलाई एकदम यत्नसित जोगाउँ। त हृदयको पाटीमा दिनौँ लेखोट भइरहेको छ, त्यसबाटै प्रकट तपाईँले गरिरहनु भएको छ, अनि यसको सुरक्षा गर्नु एकदमै नितान्त आवश्यकता छ। तपाईँले कसरी गर्ने सुरक्षा, आफ्नो जीवनमा यसलाई कसरी लागू गर्नुहुन्छ, तपाईँले त्यो विचार गर्ने हो। तपाईँ के के कुरासँग सङ्घर्षरत हुनुहुन्छ, कुन कुन कुराले तपाईँको जीवनलाई बढी प्रभाव पार्दैछ, तपाईँले त्यसलाई लिस्ट बनाउनुहोस्, सूची बनाउनुहोस्, त्यसलाई तपाईँले अब जाँच्नुहोस्। को व्यक्तिसँग तपाईँ धेरै बोल्नुहुन्छ, हेर्नुहुन्छ, अथवा कुन कुरा भिडियो बढी हेर्नुहुन्छ, त्यसलाई तपाईँले केलाउनु पर्ने हुन्छ बेला मौकामा। यसले कस्तो प्रभाव छापिरहेको छ त हृदयको पाटीमा? राम्रो छ भने, यदि कृपा र सत्यता हो, प्रभुको वचन अनुसार छ, अझै मलाई ख्रिस्ट जस्तै बनाइरहेको छ, अझै धेरै लिने हो, त्यसलाई धेरै ठाउँ दिने हो अझै। तर त्यसको विपरीत गरेको छ भने चटक्कै हटाउनु पर्यो, सक्नु पर्यो नि त। प्रभुको सहायतामा त्यो गर्नै पर्यो। त्यो हामी गर्दैनौँ भने त्यसको प्रतिफल हामीले पाउँछौँ। यही कुरालाई विचार गर्दै हामी अघि बढौँ। अब अन्तमा हेर्नुहोस्, हितोपदेश 3 अध्याय 3 पदबाट फेरि पढौँ। कृपा र सत्यताले तिमीलाई नछोडुन्, तिमीलाई आफ्नो गलामा बाँधिराख, तिमीलाई आफ्नो हृदयको पाटीमाथि लेख। यसो गर्नाले तिमीले परमेश्वर र मानिसको दृष्टिमा अनुग्रह र असल समझ पाउनेछौ। आमेन। साँच्चै त्यो पाइदिए त कति ठुलो कुरा एउटा युवाको लागि। परमेश्वर अनि मानिसको पनि अगाडि दृष्टिमा अनुग्रह र असल समझ पाउनु कति ठुलो विजय। तपाईँ बुद्धिमानी युवा, कति बुद्धिमानी भाइ, समझदार भाइ बहिनी भनिन पाउनु कति ठुलो आशिष। मानिसको बिचमा अनुग्रह, प्रभुको बिचमा अनुग्रह। अनि 5 पद, आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख र आफ्नै समझमाथि भर नपर। आफ्नो सबै मार्गमा उहाँलाई मान र उहाँले तिम्रो बाटाहरू सिधा तुल्याउनुहुनेछ। आफ्नै दृष्टिमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र खराईबाट अलग हौ। त आज हामी प्रभुको सहायतामा हाम्रो हृदयको पाटीमा हामी कृपा र अनुग्रह लेखौँ, सत्यतालाई लेख्न दिउँ, होइन, ख्रिस्टको छाप लेख्न दिउँ र अरू हरेक खराबीहरू चाहिँ हामी हटाउँ, यत्नसित सम्हालौँ।